मैले चाहिँ त्यसलाई अलि पालन पोषण गरेर अलि हुर्काएको मात्रै हो।
म पनि भोजपुरदेखि आएर काठमाडौँमा एक किसिमको सङ्घर्ष गरिरहेको छु।
के पर्नुभयो जेठा कान्छा माइला ठाइला काइला के पर्नुभयो तपाईँ?
म खास ओरिजिनल चाहिँ कान्छा हो।
हेर्न सक्ने सबै फिल्म मैले हेरेको छु।
लगभग
20 दिन जस्तो।
होइन।
नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा छु म सुशील र आज हामीसँग हुनुहुन्छ चलचित्र साइलीको टिम। साइली गीत अत्याधिक रुचाउनु भएको छ तपाईँहरूले र त्यही गीतबाट साइली फिल्म बनेको छ, जुन फिल्म 15 गतेबाट प्रदर्शन हुँदैछ। र हामीसँग कुराकानीको लागि चलचित्र साइलीको निर्माता तथा चलचित्र गीत साइलीको चाहिँ जसले चाहिँ साइली गाउनु भएको छ हेमन्त राणा, यस्तै गरी हामीसँग हुनुहुन्छ दयाह्याङ राई चलचित्रको कलाकार। यहाँ दुवैजनालाई स्वागत छ केटिभी मिडियामा।
Thank you.
पहिला म साइली जसले चाहिँ जन्माउनु भयो होइन, हेमन्तजीतर्फ लाग्छु। साइली गीत अत्याधिक रुचाइयो, त्यो पछि फिल्म बनाएको छ। कस्तो छ फिल्म चाहिँ? त्यो खासमा गीतभन्दा केही फरक छ कि अथवा त्यही साइली त्यो गीतकै कथालाई उठाएर फिल्म बनाइएको चाहिँ के हो खासमा?
सर्वप्रथम त साइली गीत जन्माएको मैले चाहिँ होइन, यो हर्क साउदज्यू र कालीप्रसादज्यूले जन्माउनु भएको, मैले चाहिँ त्यसलाई अलि पालन पोषण गरेर अलि हुर्काएको मात्रै हो, मलजल गरेको भनौँ। अनि साइलीको फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ मुभी साइली गीत जस्तै रिलेट गर्न बेस लाइन चाहिँ हामीले त्यही नै पक्रेर बनाएको हो। तर चाहिँ there are so many साइली नेपालमा होइन, जसको डिफ्रेन्ट डिफ्रेन्ट हजारौँ साइलीहरूको आफ्नो आफ्नो कथाहरू छ। गीतले भनिरहेको कथा एउटा साइलीको हुन्छ भने अर्को कुनै साइलीको अर्को कथा पनि हुनसक्छ होइन। तर चाहिँ साइली गीतको बाट चाहिँ एउटा भनौँ त्यो एउटा इन्फ्लुएन्सियल चाहिँ छ, तर एक्ज्याक्टली त्यही हो भन्न मिल्दैन।
दया दाई, अब साइलीमा तपाईँ साइला त पक्कै हुनुहुन्न होला होइन? के पर्नुभयो जेठा कान्छा माइला ठाइला काइला के पर्नुभयो तपाईँ?
म खास ओरिजिनल चाहिँ कान्छा हो। सिनेमाको हिसाबले पनि कान्छै हो।
सिनेमामा सबभन्दा कान्छो पनि तपाईँ नै हुनुहुन्छ होला उमेरको हिसाबले।
उमेरको हिसाबले त भर्खरबाट सुरु गरेर भने चाहिँ सिनेमामा त्यो साइली टिमभित्र मै हो कान्छो।
हेर्दा पनि एकदम लागिरहेछ है। ओके, साइलीमा त तपाईँ गीतमा त तपाईँ हुनुहुन्न होइन, जस्तो गौरव र मेनुका भइहाले, त्यसपछि यो फिल्ममा चाहिँ तपाईँ जोडिनु भएको छ। के कसरी जोडिनु भयो फिल्ममा खासमा साइलीमा तपाईँ?
जब साइलीको स्क्रिप्ट बनिरहेको थियो त्यसको केही क्यारेक्टरहरू चाहिँ मलाई रामबाबु डिरेक्टर जो मेरो साथी पनि हो, उसले चाहिँ सेयरिङ गरिरहन्थ्यो कि मतलब यो किसिमको क्यारेक्टरहरू निस्किरहेछ, इन्ट्रेस्टिङ, सुन न यसमा के छ भन्नु भन्ने जस्तो। अनि गजब गजब क्यारेक्टरहरू थियो कि। अनि एउटा क्यारेक्टर जो मलाई मन परिरहेको थियो, यो क्यारेक्टर चाहिँ लोभ लागिरहेको थियो, तर त्यति बेलासम्म उसले मलाई भनिरहेको थिएन। जब फेरि अनि टिम बसेर अनि ल तिमी पनि खेल्नुपर्छ साइलीमा, हुनुपर्छ, तिम्रो टाइम के छ भन्दा त्यो टाइम ठिक थियो, अनि टाइम ठिक थियो चाहिँ हुन्छ भने पछि त्यो क्यारेक्टर चाहिँ नि जो मैले मन पराएको त्यो क्यारेक्टर चाहिँ मलाई भनिएको थियो कि त्यो। अब यसमा मेरो लागि चाहिँ त्यो हो है, सिनेमा बन्दैछ भन्ने त मलाई थाहा थियो, एउटा गजब स्टोरीको आइडिया जो मलाई मन परेको थियो, त्यो जो साइली गीतकै भिडियोको आइडिया पनि इन्ट्रेस्टिङ हो। अनि त्यही आइडियामाथि सिनेमा बन्दैछ भनेपछि अहिलेको समय त त्यसरी नै हामी तन्नेरीहरूको अधिकांश समय गुज्रिरहेको छ। सायद हामी विदेशै किन जानु नपरोस्, म पनि भोजपुरदेखि आएर काठमाडौँमा एक किसिमको सङ्घर्ष गरिरहेको छु। मेरो परिवारसँगको सम्बन्धहरू त्यस्तै होला होइन, जो चाहिँ म पो काठमाडौँ आएर यसरी काम गर्छु, मेरो भाइ बहिनीहरू, आमा बुवाहरू, दाईहरू, काकाहरू, अरू सबै त्यसरी नै त्यो एक किसिमको परदेश, देश परदेशकै सम्बन्धहरू होला, इमोसनहरू त्यसरी नै जाला। आफ्नो सपना खोज्दै जाँदाखेरि होइन, अनेक त्यो सपनालाई पछ्याउँदै जाँदा अनेक सिचुएसनहरू ट्याकल गर्दै जानु पर्ला। फरक त्यही हो, देशै छोडेर देशैभन्दा पर जानु र आफ्नो ठाउँभन्दा पर जानु उस्ता उस्तै कुरा हो। सिमाना नागेर जानु र त्यो पनि इमोसन त उस्तै होला, अलिकति बढी होला, तर त्यो समय त हामीले यो समयमा भोगिराखेकै समय हो नि त। त्यसको कथामाथि, त्यसको आइडियामाथि एउटा गजब सिनेमा बन्दैछ। त्यो माथि पनि साइली भनेको चाहिँ जो हामीले अधिकांश रूपमा यति ठुलो भूमिका महिलाहरूले गरिरहनुहुन्छ, आमा दिदी बहिनीहरूले जो यति ठुलो भूमिका एउटा परिवारलाई भनौँ न बचाउनको लागि यति ठुलो भूमिका गरिरहनु भएको छ, जो चाहिँ हाम्रो सोसाइटीले देखिरहेको हुँदैन होइन। उसको एउटा महिलाको भनौँ न यात्रामाथि चाहिँ एउटा जीवन यात्रामाथि चाहिँ जीवन यात्राको एउटा पाटोलाई समेटेर सिनेमा बन्दैछ भने त्यसमा इन्भल्भ हुनु मलाई लोभ लाग्ने कुरा भइहाल्यो नै। अब यही संयोगहरूले नै होला।
हजुर, अब दाइलाई लिएर चाहिँ अब जेठी माइली पनि बनाउनु पर्ला, कान्छी त आइसक्यो दाइको होइन, अब त्यो काउन्टडाउन सुरु हुँदैछ, कान्छीबाट साइली, त्यसपछि माइली, अनि त्यसपछि जेठी
आइसकेको छ। दयारानी भन्ने जेठी नै हो, दयारानी भन्ने सिनेमा छ, जो पनि एउटा पुरुषको कारणले एक महिलाले भोग्ने विषयवस्तु नै हो यो। साँइली पनि अथवा कान्छी पनि त्यही नै थियो, अथवा अनि साँइली पनि त्यही हो, दयारानी भनेको जेठी पनि त्यही होला, अब माइली भन्नु बाँकी होला।
ओके, जस्तो हेमन्तजी, यो चाहिँ अब वैदेशिक रोजगारमा जानेहरूको कथा भयो होइन, गीतबाट पनि त्यो प्रश्न हुन्छ नै। अब बिचमा पनि हेमन्त राणा कता हराए कता हराए भन्ने किसिमको त्यो तपाईँको फ्यानहरूलाई थियो। त्यो बिचमा 81 साइलीबाट चाहिँ कमब्याक गर्नुभयो तपाईँले, तपाईँ पनि सम्भवतः केही समय चाहिँ बाहिर बस्नुभएको थियो होइन। कस्तो अनुभव हुँदो रहेछ देश बाहिर बस्दाखेरि? अब फिल्मको कथा पनि लगभग लगभग त्यही सराउन्डिङमा घुम्या भएर तपाईँको आफूसँग चाहिँ कतिको मेल खान्छ र कस्तो अनुभव हुन्छ?
यो सम्पूर्ण नेपालीहरूसँग मेल खाने कुरा हो। म बाहिर बस्दाखेरि मेरो चाहिँ अब एउटा एक्ज्याक्टली मैले त्यो सिनहरू थुप्रै देखाएको छु, त्यस्तो डिस्टेन्स रिलेसनसिपले पारेको इफेक्ट, एउटा चाहिँ रिलेसनसिपमा भएको असरहरू थुप्रै देखाएको पनि छु होइन। अनि अब डेफिनेटली मेरो पनि अब बुवा मम्मीबाट आफू टाढा बस्दाखेरि, आफ्नो फ्यामिली दाइ भाइ दिदीबहिनी टाढा बस्दाखेरिको त एउटा इमोसनल अट्याचमेन्ट अलिकति टाढा हुँदाखेरि डिट्याचमेन्ट जस्तो हुन्छ। कति कन्डिसन्समा हामीले चाहिँ त्यो एक्सेस पाउँदैनौँ। तर हुन त अहिले सोसियल मिडियाले गर्दाखेरि धेरै नजिक बनाएको छ, त्यो पनि छँदैछ। तर त्यो बाहेक पनि तपाईँको अगाडि नै हुनु र उमा अलिक फरक हुन्छ। तर त्यो अनुभवहरू थुप्रै छ, त्यस्तो कुराहरू त हुँदै हुन्छ। तर मेरो गीत एउटा कुरा भयो, फिल्म अर्को कुरा भयो होइन। अब मैले आफ्नो पर्सनल रिलेसनसिपमा त्यो मेरो भोगाइहरू पनि छन् होइन, त्यो कहीँ न कहीँ फिल्मसँग रिलेट गर्छु म।
अब तपाईँ गायकबाट निर्माता त बन्नुभयो, फिल्ममा कलाकार पनि बन्नुभएको भयो है दाइ, उहाँलाई सुहाउँदैन त कलाकार बन्दाखेरि?
होइन, नसुहाउने भन्ने त हुँदै हुँदैन, सम्भावना हुँदैन।
होइन, उहाँको यसो हेर्दाखेरि पनि के लुक्सहरू हेर्दा पनि ह्यान्डसम पनि हुनुहुन्छ मान्छे।
मान्छेको इच्छामा पनि भर पर्ने कुरा होला नि त होइन। उहाँलाई इच्छै छैन कि होइन, त्यो चाहिँ मैले पनि सोधेको छैन, लामो सङ्गत त भयो। हेमन्तजी तपाईँले अभिनय गर्ने इच्छा छैन भनेर त सोधेको त छैन, अनि भएको भए त जोड पनि गर्नुहुन्थ्यो कि छैन नै होला।
आज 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 सोधौँ न त दाइकै मुखबाट।
सोधौँ न ल, भनौँ त हेमन्तजी के छ,
अब होइन, मेरो चाहिँ मेरो आफ्नो एउटा एरिया छ, मेरो आफ्नो प्रोफेसन छ, जसलाई मैले जस्टिफाई गर्नुपर्छ होइन। अब मैले चाहेको भए आफै पैसा लिएर फिल्म त बनाएँ, हामीहरूले प्रड्युस त गऱ्यौँ भने फिल्म खेल्नको लागि इच्छा भए त्यो गरिन्थ्यो होला। तर त्यो मेरो ऊ होइन भन्नाले इच्छा संसारमा सबै मान्छेको हुन्छ। हेर्नुहोस्, गायक बन्ने इच्छा हुन्छ, अभिनेता बन्ने इच्छा हुन्छ, तर इच्छा मात्रै गरेर हुँदैन। आफूले आफूलाई सेल्फ रियलाइजेसन सबभन्दा इम्पोर्टेन्ट कुरा हो। मेरो रियलाइजेसनमा चाहिँ म एक्टर होइन, म गायककार नै हो। सो म यहीँ ठिक छु, उहाँहरूले गर्नुपर्छ।
फेरि उहाँ आउनुभयो भने फेरि दाईहरू धरामा पर्नु होला करियर फेरि होइन दाइ?
हुनसक्छ।
उहाँहरू भनेको नेपाली चलचित्रको लागि स्तम्भ हो होइन। यहाँ अब अहिलेको कन्डिसन्समा चाहिँ अब यो त पार्ट अफ जोक नै भइहाल्यो हुन चाहिँ, अब यसलाई यसरी नै लिउँ होइन, तर त्यही हो।
दाइले साइली गीत कति हेर्नुभयो, कतिको हेर्नु भएको थियो, अनि रिलिज भएको कति समयपछि हेर्नुभयो? हेरिसकेपछि हामीलाई पनि हेर्दाखेरि चाहिँ सायद त्यो गीत हेरिसकेपछि भावुक नहुने नेपाली सायद कोही पनि छैन होला जस्तो लाग्छ, किनकि अहिले नेपालमै हेर्ने पनि प्रायः एउटा सबै घरको एउटा न एउटा मान्छे चाहिँ बाहिर गएको हामीले म्याक्सिमम् पाउँछौँ त्यो होइन। दाइले त्यो गीत चाहिँ कहिले हेर्नुभयो अनि हेर्दाखेरि चाहिँ कस्तो लाग्यो गीत हेरिसकेपछि?
मैले गीत जब युट्युबमा अडियो आउनुभन्दा अगाडि नै मैले सुनिसकेको थिएँ होइन। उहाँले हो कि कालीजीले हो मैले बिर्सेँ ठ्याक्कै, त्यो अडियो मैले सुनिसकेको थिएँ, असाध्यै मन परेको थियो। त्यस पछाडि त्यसलाई कुरेर बसेको थिएँ अडियोमा, त्यो चाहिँ अडियो मात्रै आउने रहेछ खासै युट्युबमा, म त भिडियोसहित आउँछ भनेर कुरेर बसेको थिएँ। त्यो आयो, त्यो पनि सुनेँ। त्यस पछाडि भिडियो चाहिँ निकै पछाडि आयो होला। मैले भिडियो चाहिँ अलिकति ढिला हेरेँ, भनेको मतलब अडियो त लगभग लगभग
20 दिन जस्तो।
होइन, अडियो त लगभग लगभग मैले अडियो हालेको त्यही 15-20 मिनट पछाडि नै हेरेको थिएँ होला, तर भिडियो चाहिँ नि एक दिन पछाडि हेरेको रहेछु कि। अनि जब हेरेँ, म आफूले भने जस्तो त्यो भिडियो हेर्दाखेरि थुप्रै कथाहरू, थुप्रै मान्छेको अनुहारहरू होइन, भनेको चरित्रहरू भनौँ न, थुप्रै चिजहरू मेरो पनि आँखा अगाडि आयो कि। त्यो कारणले मान्छेहरू किन भावुक हुन्छन् भनेपछि रिलेट गर्न सकिन्छ नि त, मेरो आफ्नै कथा पो छ कि त्यहाँभित्र होइन, अथवा मेरो नजिकको मान्छेको पो छ कि, नातेदारको पो छ कि भने जस्तो त्यो महसुस गरेर त्यो गीतले भनिरहेको छ। हामी युवा अवस्थामा यति तल्लीन भएर गइरहेको छौँ, साँच्चीकै हाम्रो समय चाहिँ नि एउटा उमेर ढल्किसकेपछि चाहिँ हामीले रमाउनु पर्ने हो त, अगाडि चाहिँ हामी के गर्ने गजब।
दाइको रमाउने बेला भयो कि भएन त गीत अनुसार चाहिँ फेरि
गीतअनुसार अब भइसक्यो भन्दा हुन्छ।
भनेपछि अनि यो फेरि डाइरेक्ट उमेर सोध्नुभन्दा त्यो निन्जा टेक्निक भने जस्तो भयो कि यो चाहिँ।
होइन, उमेर त अब भइसक्यो भन्दा हुन्छ होला, तर केही वर्षपछि अब केक काटेरै रमाउला।
अहिले चाहिँ जे होस् भइसक्यो भनेर त्यसरी बुझ्यो समग्रमा बुझ्दाखेरि होइन।
करिब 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 करिबमा लैजाउँ।
दाइलाई कहिले अघि नै त भनिहाल्नु भोजपुरबाट आएर स्ट्रगल गर्नुभयो होइन, कहिले चाहिँ बाहिर जाने भन्ने त्यस्तो सोच आएको आएन फिल्मको कथा जस्तो?
विदेश मलाई आएन नढाँटी भन्नुपर्दाखेरि, त्यही कारणले मैले लामो समय पासपोर्ट पनि बनाइनँ, किनभने मलाई आवश्यकता छैन जस्तो लाग्यो।
विदेश
तर एकपल्ट बङ्गलादेश जानु पर्यो, जसको लागि चाहिँ मेरो त्यहाँको इन्टरनेसनल थिएटर फेस्टिभलमा म जानुपर्ने भयो, मेरो नाटक पर्यो। हुन त म डिरेक्सन मात्रै गरेको थिएँ। त्यति बेला चाहिँ अचानक पासपोर्ट बनाउनु खोजेको मिलेन, प्रक्रिया धेरै गाह्रो थियो, त्यही कारणले मलाई रहर थिएन होला। अनि त्यस पछाडि चाहिँ मैले एक अरू हिसाबले पनि काममा जानु पर्दो रहेछ, अरू काममा पनि जानुपर्दो रहेछ विदेश भनेर मैले त्यस पछाडि धेरै पछाडि मात्रै मैले पासपोर्ट बनाएको। जति बेला चाहिँ नि एमआरपीको के भन्छ पनि चलन भएर पनि पाएको भइसकेको छ, धेरै पछि बनाएँ मैले। त्यो चाहिँ मलाई नडाटी भन्दाखेरि मलाई सोच हुन्थ्यो कि त्यहाँ गएर म आफूले जस्तो म पढ्नको लागि ढिला भइसकेको थियो जस्तो मलाई महसुस हुने। हुन त पढ्नु त कहिले पनि ढिलो हुन्छ र, अरू काम गर्नु म जान्दिनँ होला, मैले जान्ने भनेको अभिनय हो, त्यसको लागि मलाई आतुर चाहिँ हुन्थ्यो म कहाँ जाउँ भनेर। तर विविध कारणहरूले जानु चाहिँ बाहिर चाहिँ सोच आएन भनौँ न त्यसरी।
प्रोग्राममा चाहिँ कतिको जानुहुन्छ बाहिर, कतिको गइरहनु भएको छ?
प्रोग्राम पनि फिल्म प्रमोसनको लागि अनि कुनै फिल्म फेस्टिभलहरू अथवा नाटकको फेस्टिभलहरू छ भने चाहिँ म गएँ, म होइन गएको छु, धेरै देश नै गएको छु।
लन्डनको त दाइको त फोटो पुरै सन्तामा भाइरलै भएको थियो।
फेस्टिभलहरू अथवा फिल्म प्रिमियर प्रमोसनको लागि म धेरै ठाउँ नै गएको छु।
हेमन्तजी, अब तपाईँ अब स्पेसली सिङ्गरहरू अझ बढी जानुहुन्छ बाहिर होइन प्रोग्रामहरूमा, तपाईँ कतिको जानु भएको छ, कतिवटा देश घुम्नुभयो होला अहिलेसम्म चाहिँ?
मेरो कामै त्यही हो, प्रोग्राम गर्ने होइन। म एकदम म्याक्सिमम् जान्थेँ, अहिले यो वर्ष चाहिँ अलिक कम भएको छ। अब देशहरू त एक्ज्याक्ट गनेको त छैन होइन, तर धेरै गयो।
फर्स्ट टाइम चाहिँ फर्स्ट प्रोग्रामको लागि बाहिर गएको चाहिँ फर्स्ट कुन कन्ट्री हो याद छ तपाईँलाई, र त्यो बेला कस्तो फिल गर्नुभएको थियो फर्स्ट टाइम जाँदा?
अभियसली म फर्स्ट टाइम अस्ट्रेलिया गएको थिएँ म, त्यो चाहिँ 7तिर होला, 2007तिर। अनि अब एउटा एक्साइटमेन्ट, नयाँ आर्टिस्टलाई विदेश गएर गीत गाउनु पाउनु भनेको त्यो अभियस कुरा हो होइन। अब एउटा डर, एक खालको तनाव, एक्साइटमेन्ट त थियो, त्यही नै हो। हजुर।
दाइ फर्स्ट टाइम पहिलोचोटि तपाईँ त अब पासपोर्ट चाहिँ धेरै पछि बनाउनु भएको होइन, मिसन इन्क्रेडिबल पासपोर्ट आइसकेपछि पनि धेरै पछि रहेछ तपाईँले बनाउनु भएको। फर्स्ट टाइम कुन देश जानुभएको थियो र त्यो बेलाको एक्सपिरियन्स कस्तो थियो?
म चाहिँ मलेसिया गएको थिएँ पहिलोचोटि। त्यहाँ मेरो एउटा मुभी सुटिङको लागि गएको हो, 5 दिनको सुटिङ थियो। अनि पक्कै पनि त्यो हुन्छ नि एक किसिमको उत्साहित त भइहालिन्छ नि नयाँ ठाउँ हेर्नु जानुपर्ने। त्यही पनि कस्तो भने कस्तो गर्व गर्ने भने म आफ्नो काम गर्नै जाँदैछु भन्नुको लागि त मजा हुन्छ नि त। सुटिङै गर्नु जाँदैछु म, भनौँ न अरू भनौँ न भेटघाट अथवा घुम्नका लागि अथवा अरू हिसाबले त भन्दा पनि कामकै लागि जाँदा चाहिँ झन् मजा आउँदो रहेछ, गर्व लाग्दो रहेछ कि म घुम्नु गएको भएदेखि चाहिँ हुन्छ नि अर्कै सोच हुन्थ्यो होला होइन। तर घुम्दाखेरि झन् अर्कै ओपनली हुन्छ नि, झन् मजाले घुम्नु पाइन्थ्यो होला। तर त्योभन्दा पनि सुटिङको लागि जाँदैछु भनेर घुम्नु चाहिँ धेरै घुमिएन, काम गरी फर्केर आइयो।
हजुर, हेमन्तजी, जस्तो अब जीएच इन्टरटेनमेन्टको ब्यानरमा फिल्म बनेको भयो, जीएच इन्टरटेनमेन्ट सायद धेरै पनि भएको छैन होइन, भर्खर भर्खर पनि हो र जति पनि बनाएको छ त्योबाट म्युजिक भिडियो सबै चाहिँ एकदम राम्रो बनाएको छ। अब फिल्म आउँदैछ, ठुलो प्रोजेक्ट हो यो त। भोलिको दिनमा पनि जीएच इन्टरटेनमेन्टले चाहिँ भनौँ न आगामी दिनमा पनि ठुलो प्रोजेक्ट बनाउने अथवा फिल्म बनाउने त्यो के छ, कतिको देख्नु भएको छ तपाईँले?
अभियसली हाम्रो जीएच इन्टरटेनमेन्ट त्यस्तो धेरै भएको छ भन्दा नि यो कम्पनी इस्टाब्लिस भएको 2013 भयो, 5 देखि 6 वर्ष हुन थाल्यो होइन। अनि यो छ अब त्यही एउटा सपना लिएर बनाएको, आफ्टर लङ टाइम हामीले एउटा प्रोजेक्ट चाहिँ ल्यायौँ। अब होपफुली अब नेभर नो, अब एउटा प्लानिङ भविष्यमा के हुन्छ कस्तो हुन्छ प्रेडिक्सन मात्रै गर्न सकिन्छ, अब के हुन्छ भने त हामीलाई आफूलाई पनि थाहा हुँदैन। सो हेरौँ, अब पक्कै पनि फिल्म चाहिँ बनाउँछौँ हामीहरूले, तर पनि फिल्मको बिजनेस अनि हामीहरूले गरेको योगदानहरू के कस्तो यसको इभ्यालुएट हुन्छ अडियन्सहरूबाट, त्योबाट चाहिँ अनि निर्धारित हुन्छ होला जस्तो लाग्छ।
तपाईँले यो फिल्म बनाउनुभन्दा अगाडि पर्सनल तपाईँहरू एकअर्कासँग चिनजान थियो, मतलब चिनजान त हुन्छ, बोलचाल त्यो किसिमको, अब सामान्य हेलो हाई बाहेक चाहिँ त्यस्तो थियो कि थिएन?
चिनजान थियो, हामीहरू एकअर्कालाई चिन्थ्यौँ, तर अब एकदम अहिले पनि हामीहरू अब उहाँ यति बिजी हुनुहुन्छ, म पनि एकदम बिजी छु। हामीहरू आफ्नै आफ्नै वर्ल्डमा त हामीहरू भेट्दाखेरि राम्रो समय स्पेन्ड गर्छौँ होइन, एकअर्कासँग मजा गर्छौँ, कुरा गर्छौँ, त्यसमा त्यसो। अब फिल्ममा भन्दा पहिला पनि फिल्म गर्दा पनि हाम्रो सेम रिलेसनसिप त्यही नै हो, बन्डिङ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ दया दाईलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कस्तो खाले मान्छे हुनुहुन्छ उहाँ?
वान अफ the के भन्छ सबभन्दा down to earth, down to earth, very very down to earth. उहाँले कहिले पनि आफ्नो एउटा स्टारडम, उहाँको नाम लियो भने हामीले विदेशमा हामी जाँदाखेरि पनि तैँले चिन्छस् भन्छ हामीलाई पनि होइन। हुन त आफ्नो पनि एउटा छ होइन, तिम्रो सम्बन्ध छ। इभन मेरो मम्मीले भन्नुहुन्छ, म एकदम नै एडमायर गर्नुहुन्छ होइन, कस्तो छ दयाह्याङ भनेर मलाई सोध्नुहुन्छ त्यस्तो टाइपको। अब मेरो भाइले दया दाइसँग बसेर खान पाए हुन्थ्यो भनेर उसको सपनै थियो, आयरल्यान्डबाट आएर अस्ति बसेर खायो पनि, त्यत्रो हुनुहुन्छ। तर पनि उहाँलाई थाहा छ कि आफ्नो रुट थाहा छ कि होइन। मैले जिन्दगीको जो जहाँसुकै पुगे पनि एउटा फ्रेन्डसिप बन्डिङ अनि एउटा त्यो मान्छेको लिने पर्सपेक्टिभ त्यो चाहिँ उ गर्नु हुँदैन भनेर कसैले रङ वेमा लिन्छन्। अब आफ्नो एथिकल भ्यालुजहरू, आफ्नो पर्सपेक्टिभहरू राख्दाखेरि त्यो चिजलाई अरू मान्छेको पर्यन्त भएन भने त्यसलाई डिफ्रेन्ट वेमा भन्न सक्छन् होला, त्यो अभियस कुराहरू हो होइन। तर चाहिँ मेरो एउटा मात्रै सेन्टेन्स हो, उहाँ एकदम नै डाउन टु अर्थ हुनुहुन्छ, very simple, very very simple.
उहाँको फिल्महरू कतिको हेर्नु भएको छ तपाईँले?
मैले म्याक्सिमम् हेरेको छु। मलाई Kabaddi one of my favourite film, अनि कबड्डी भइहाल्यो, अनि त्यसपछि लुट भइहाल्यो, फर्स्ट सेकेन्ड भइहाल्यो होइन, अनि त्यसपछि मिस्टर झोले भयो, अनि के अरे अस्ति हेरेको फिल्म त्यो उहाँको मैले हेरेको फिल्महरूको नाम भन्दाखेरि चाहिँ अनि त्यो फर्स्ट के थियो अरे दियासँगको फर्स्ट वीर विक्रम, प्रायः म्याक्सिमम् फिल्महरू, पुरानो डुङ्गा सबै फिल्म हेरेको छु। अब केही फिल्महरू नहेरेर अनि झोले फर्स्ट होइन, अनि अरू थुप्रै हेरेको छु। उहाँको म फ्यान भएको नै फर्स्ट उहाँको एउटा सिरियल हेरेको थिएँ कि त्यो हाम्रो टिम भन्ने, त्यसमा उहाँले एउटा सानो रोल थियो, यो जुत्ता चाहिँ राम्रो समथिङ के भन्नुभएको थियो, हो त्यो जुत्ताको सिनबाटै नै मलाई कालीप्रसादले इन्ट्रोड्युस भन्नाले भनेको के यो खतरा एक्टर छ यार भनेर उहाँले ब्याकग्राउन्ड गर्दै हुनुहुन्थ्यो त्यति बेला नै। अनि त्योभन्दा पहिला अझ मेरो साथीले फिल्म बनायो, मेरो एकदम अभिन्न मित्र, एकदम पहिल्यै बच्चादेखिको साथी, पहिल्यै हामी धेरै वर्षदेखि चिनेको अपिल विष्टले बनाएको फिल्म होइन, हाम्रो दासढुङ्गा। त्यो अनि त्यसमा चाहिँ त्यो मर्दाखेरि उहाँहरूको त्यो जुन घटना है, म बेसै जाँदा सबै फिल्म म्याक्सिमम् मैले हेर्न पाउने, हेर्न सक्ने सबै फिल्म मैले हेरेको छु।
दाइलाई त लुट फिल्म मैले कुनै फिल्म गर्न नपरायो भने त्यो लुट होइन दाइ, लुटले सबै चाहिँ यस्तो गराइरहेछ दाइलाई होइन?
मलाई लाग्ने कुरा हो कि म नडारे भन्दा यसरी पपुलर हुनु मलाई अलिकति गाह्रो लाग्छ होइन। जसले भन्नुहुन्छ कहाँ म एक्टर हो भन्दा ठिक छ, म एक्टर हो, तर मान्छेहरू बिचमा नि आनन्दले हिँड्न पाऊँ हुन्छ नि, आनन्दले घुम्दै हिँड्न पाऊँ भन्ने लाग्थ्यो। तर लुट खेलिसकेपछि यस्तै पपुलर भएँ कि सबैले चिन्ने थाल्नुभयो कि होइन। मान्छेको आफ्नो आफ्नो स्वार्थ हुन्छ नि। मलाई मेरो फिल्म हेरुन्, मसँगै बसेर सबैले हेरुन्, तर मलाई नचिनुन् भन्ने लाग्थ्यो। दासढुङ्गा त्यही हो, सक्सेस भएँ, दासढुङ्गासम्म ठिक थियो। तर त्यस पछाडि लुट खेलेँ, लुट पछाडि साह्रै पपुलर हो, त्यो चाहिँ मलाई बडा अप्ठ्यारो लाग्छ। हो त्यही हो।
लुटमा आएको कालेले पैसा लुट्दियो, अब दाइको चाहिँ त्यो जुन सोच थियो होइन, नर्मली हिँड्न पाउँ, त्यो चाहिँ लुट्यो फेरि। ओके, मैले अब हेमन्तजीलाई जस्तो सोधेँ तपाईँको फिल्म कतिको हेर्नु भएको छ भने तपाईँले उहाँको गीत कतिको सुन्नु भएको छ?
म सुन्छु हेमन्तको गीतहरू। मलाई मनपर्ने कुरामा चाहिँ के भने उसको शब्द चयन र गायकीपन छ नि, गायकीपन त्यो असाध्यै मनपर्छ। अनि मैले लाइभ पर्फर्मेन्स गरेको चाहिँ मैले सायद आज जुन बेला हामी कुरा गरेको छौँ यसको 4 घन्टा पछाडि म हेर्छु। म त्यो युट्युबहरूमा मात्रै हेरेको छु है, अनि प्रत्यक्ष बसेर उहाँको अगाडि बसेर मैले प्रोग्राम हेरेको छुइनँ।
आज हेर्ने त्यो मौका मिल्दैछ।
तर उहाँले जसरी गाउँछन् नि त्यो गायकीपना भनेको चाहिँ साँच्चै आफैमा भिजेर आनन्दले हुन्छ नि, यति साधारण तरिकाले गाएको देखिन्छ। मैले हिजो अस्तिदेखि हिजो अलिकति एक टुक्रा गाउँदाखेरि देखेको कि आफूलाई यहाँ पुऱ्याउँदो रहेछन् कि त्यो सबै सबै एनर्जी लाएर गीत गाउने, तर बाहिरबाट त यति सिम्पल गाउँछन् कि कसरी गाउँछन् यो मान्छेहरू, म हेरिरहनु मन लाग्ने कि त्यस्तो हो। अनि पहिला पहिला त्यही भने के भन्छ आलापमा सुनेको गीत सबैभन्दा बढी मैले सङ्गत उहाँको गीतसँगको सङ्गत पाएको चाहिँ उहाँले त्यो के अरे स्वप्न बगैँचामा गरेको कन्सर्ट थियो नि पहिला,
गार्डन अफ ड्रिम।
त्यहाँ गरेको कन्सर्ट चाहिँ कान्तिपुरबाट आएको थियो कि, अनि त्यो हेर्दा म अचम्म चकित खाएको थिएँ त्यो बेला। अनि त्यहाँदेखि अब भेटघाट चाहिँ हुँदैन, उहाँको मिडियाहरूमा यसो यसो हेरेर देखादेखि हुन्थ्यो। हामीले भेटेको क्रिकेट ग्राउन्डमा होला, अलिकति लामो समय सङ्गत गरेको, उहाँले एउटा कोअर्डिनेट गर्नुभएको थियो क्रिकेटमा, अनि खेल्नु गएको थियौँ, त्यही हो। अहिले पछाडि त सँगै सँगै छ।
ओके, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई?
अब अहिले तत्कालको लागि चाहिँ हामी साँइली सिनेमा जो यसरी सम्बन्ध बढेको छ साइलीकै कारणले अझ निकट भएका छौँ हामी, त्यही हामीले काम गरेको सिनेमा साँइली आउँदैछ चैतको 15 गते, त्यो हेरिदिनुहोस्, हामीलाई प्रतिक्रिया दिनुहोस्।
हेमन्तजी।
त्यही हो, चैत्र 15 गते सबभन्दा इम्पोर्टेन्ट डे हो होइन। तपाईँहरूले सबैजनाले चाहिँ यसको अनेस्ट एउटा चाहिँ रिभ्यू हेरिकन यसमा आलोचना समालोचना कस्तो के कस्तो तपाईँहरूले अथवा यसमा स्याबासी तपाईँहरूले त्यसपछि गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद यो मिडिया मार्फत हामीलाई बोल्न दिनुभयो। Thank you.
साँइली गीत जस्तै फिल्म पनि राम्रो होस् होइन, कमर्सियली मात्र होइन क्रिटिकली पनि राम्रो होस्, गीत जसरी भएको छ। यहाँहरूलाई शुभकामना।